कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले नेपालको राजनीतिमा भ्रष्टाचार र राजनीतिको सम्बन्धलाई लिएर ठुलै चर्चा भइरहेका छन्। आज मैले राजनीति, कर्मचारी प्रशासन र भ्रष्टाचारका विषयलाई जोडेर वार्ता गर्दैछु र साथमा हुनुहुन्छ लामो समय प्रशासनमा काम गर्नुभएका र अहिले राजनीतिमा प्रवेश गर्नुभएका इन्जिनियर नन्दलाल बन्जाडे। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई मैले मेरो पृष्ठभूमि भने, तपाईँ कति वर्ष सरकारी जागिर खानुभयो?
36 वर्ष
36 वर्ष। अहिले तपाईँ एउटा पार्टीको पोलिटब्युरो सदस्य, एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीको राजनीतिमा पनि प्रवेश गर्नुभएको छ।
हो। हो हो।
यो राजनीति र कर्मचारी तन्त्रको अन्तर्सम्बन्ध के छ?
दीपकजी धन्यवाद। तपाईँसँगको मेरो करिब 30 वर्षको चिनजान जस्तो लाग्छ मलाई।
हजुर, हो,
आज पहिलोपटक तपाईँ र म वार्ता गर्दैछौँ, यसमा मलाई खुसी व्यक्त गर्न चाहन्छु।
वार्ता गर्दैछु।
राजनीति र प्रशासन एकअर्कामा जोडिएकै विषय हो, यसलाई छुट्याउन नमिल्ला। यो यसको बिचको सम्बन्धलाई व्यवस्थित गर्न सक्दा यो धेरै राम्रो चिज हो। व्यवस्थित गर्न सकिएन भने यो दुईटाको गठजोड गलत काममा लाग्यो भने देश, समाज र राष्ट्रले दुःख पाउँछ।
अहिले त्यही भइरहेछ,
त्यसरी व्याख्या गर्न सकिन्छ।
सकिन्छ होइन? म तपाईँलाई किन जोड,
यो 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 अहिले यसको विकृतिको पराकाष्ठमा हामी पुगेका छौँ र यो हामी गणतन्त्रवादीहरू होइन, मलाई याद छ तपाईँ पनि यो लोकतन्त्रको लागि, गणतन्त्रको लागि तपाईँले पनि आफ्नो ठाउँबाट भूमिका निभाउनु भएको छ। मैले लामो समय जागिर खाएँ, तपाईँले ठिकै भन्नुभयो, सत्य हो यो। तर
तपाईँका समकालीन सबै धेरै जस्तो सांसद र मन्त्री छन्, म जोड्दैछु तपाईँलाई।
त्यो केही छैन, त्यो
होइन, तपाईँ 38 सालमा यो देशको दक्षिण एसियाकै राम्रो मानिने पुल्चोक इन्जिनियरिङ क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति भइसकेका मान्छे।
होइन, त्यसलाई म अन्यथा मान्दिनँ।
होइन, मैले तपाईँलाई जोड्दैछु।
ठिक छ, ठिक छ,
तपाईँ आज खुलेर बोलिदिनु भने यो मुलुकलाई सही ट्र्याकमा कसरी हिँड्छ भन्ने कुरा पनि उदिन सकिन्छ।
ठिक छ, ठिक छ, ठिक छ। मैले त्यही कुरा भन्न खोज्दै थिएँ। मैले 36 वर्ष जागिर खाएँ, तर त्योभन्दा अगाडि म कलिलो उमेरमा यो देशको सक्रिय विद्यार्थी राजनीतिमा संलग्न थिएँ।
तपाईँ के सम्झेर राजनीतिमा लाग्नु भएको थियो?
के सम्झेर लागेको थिएँ भनेर म बुझेँ, म भन्छु, म राजनीतिमा जानी अन्जानी लागेको 34 सालदेखि।
परिवर्तनका लागि हो नि त, होइन?
घटना पनि भन्छु तपाईँलाई। म रूपन्देहीको शान्ति मावि मणिग्राममा पढ्थेँ
तपाईँ विद्यार्थी राजनीतिदेखि लाग्नुभयो।
बिल्कुल। र त्यतिखेर मण्डलेहरूको, तत्कालीन मण्डलेहरूको जगजगी भएको जिल्ला, मण्डलेहरूको एउटा सानो दुर्व्यवहार सहन नसकेर हामी अप्रत्यक्ष रूपमा राजनीतिमा संलग्न भयौँ, बर्खिलापमा।
छोट्याउँछु म यो कुरा। जिल्ला अन्यायको बर्खिलापमा तपाईँहरू उभिनु भयो, सोझो भनिदिउँ न, होइन?
एक्ज्याक्टली।
आज न्याय प्राप्त भयो त तपाईँले यो देखिरहँदा?
त्यसरी भन्नुहुन्छ भने त म त्यसरी त्यो पञ्चायती कालरात्रि र आजको लोकतान्त्रिक यो खुल्लापनको बिचको त म तुलनै गर्दिनँ होइन।
त्यो तुलना नै गर्नु के तपाईँको कुरामा
म फेरि त्यो अलि प्रतिगामीहरूले, राजावादीहरूले जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध जे बोल्दैछन् यो त झुट हो होइन।
केही भएन भन्ने भाष्य क्या, केही भएन भाष्य,
आज हामी तपाईँ र म यसरी जुन खुल्ला रूपमा राज्य, राजनीति र प्रशासनको बिचको खुलेआम बहस तपाईँले छेड्नु भएछ, यो विषयमा पञ्चायतकालमा त्यो कालरात्रिमा गफ गर्न पाइन्थ्यो?
प्रश्न उठाइरहेको छ नि त, होइन?
तपाईँले अलिक सन्दर्भ निकाल्नु होला, भर्खरको ताजा एयरपोर्टको घटना छ।
म अहिले आउँछु,
पञ्चायतकालमा एयरपोर्टमा के के हुन्थ्यो भन्ने कुरा सामान्य समाचार लेखे बापत त्यो तपाईँकै पत्र होइन, हरिहर विरहीको दुर्दशा, हरिहर विरही होइन, ती पत्रकार जसलाई त्यतिखेरका शासकहरूका सुण्ड मुसुण्डहरूले उनी, मैले त्यही हरिहर विरही, पदम ठकुराठी होइन, हाम्रा त्यतिखेर थुप्रै पत्रकारहरू छन्, बिचराको त अहिले पनि टाउकोमा त्यत्रो गोली लागेको
त्यो दुनियाँलाई थाहै हुँदैन त। त्यो त पदम ठकुरालाई गोली नै हान्ने नि, यसलाई त गोली नै हान्ने। भूमिगत गृहको समाचार लेखिदिए, त्यस बापत उनीहरूलाई चाहिँ
लेखे बापत भन्दा त्यसकारण त्यसको त्यो कालरात्रि, पञ्चायती कालरात्रि यसको त तुलना नगरौँ।
तुलना नगरौँ, होइन? तुलना नगरौँ, तर हामीले परिकल्पना गरेको गणतन्त्र अब त्यहाँ आउँदैछु म।
तर म भन्दैछु गणतन्त्रका नेताहरू गणतन्त्र या लोकतन्त्रका ल्याउन को लागि धेरै मेहनत गरेका, त्याग पनि गरेका नेताहरू आज साँचो अर्थमा गणतन्त्रवादी, लोकतन्त्रवादी हुन नसकेको परिणाम देशले भोग्दैछ।
देश तपाईँ नि यत्रो 36 वर्ष कर्मचारी संयन्त्रमा, तपाईँ आफू विद्यार्थी राजनीतिमा, अहिले आफै ठ्याक्कै भन्नुपर्दा अहिले देश चाहिँ कहाँ छ, हाम्रो कुन अवस्थामा छ ल भनिदिनुहोस्। राजावादीले भने जस्तो बर्बादै छ कि ध्वस्तै छ कि?
होइन, मैले त अघि तपाईँको प्रश्नको उत्तर मैले दिइसकेँ, त्यहाँ पनि यो उत्तर दिएँ जस्तो लाग्छ। गणतन्त्रवादीहरू नेताहरू, पार्टीहरू, लोकतन्त्रवादी नेताहरू र पार्टीहरू लोकतन्त्रवादी भनिएका भन्छु, अब म भनिएका पनि भन्नुपर्ने भइसक्यो। हिजो यिनको इतिहास राम्रो थियो, यिनले त्याग गरेकै हुन् होइन।
गरे इतिहास हेर्ने भने गर्वित छ।
आजको हाम्रो प्रधानमन्त्री भन्नुहोस् न, केपी शर्मा ओली, उहाँ त मेरो जेलमेट हो होइन, सँगै म 6 महिना जेल बसेको छु।
सँगै बस्नुभयो जेलमा है तपाईँ? ए
र म विद्यार्थी राजनीति छोडेर जागिरमा प्रवेश गर्न साथ म संजोगले पोखरा जेलमा, के अरे पोखरा कास्की जिल्ला गएँ जागिर खान, उहाँ संजोगले पोखरा जेलमा आउनुभयो। र त्यतिखेरको केपी ओली म अहिले पनि झलझल्ती सम्झिन्छु। उहाँ कस्तो हुनुहुन्थ्यो, के विचार राख्नुहुन्थ्यो होइन, उहाँको जीवन कस्तो थियो होइन, उहाँका सामान्य मिनिमम आवश्यकताहरू पुरा गरिदिनको लागि बाहिरबाट सपोर्ट गर्ने थोरै मान्छेहरूमध्ये म एउटा थिएँ। यो उहाँले यदि मेरो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, हेर्नुभयो भने सम्झिनु होला त्यो कालहरू, दुःखका दिनहरू हो।
दुःखका दिनको साथी, दुःखका दिनको।
त्यो अवस्थाका मैले त्यो केपी ओलीलाई हो सम्मान गरेको। त्यो केपी ओली जो जेलमा, नखु जेलमा मैले देखेको थिएँ, जसलाई नेल हत्कडीमा सेलमा राख्थ्यो, त्यो केपी ओली, त्यो आरके मैनालीहरूको आदर्शको त्यागको देखेर म राजनीतिमा लागेको, उत्प्रेरित भएको मान्छे हुँ। अर्थात् त्योभन्दा अगाडि जानुहुन्छ भने प्रदीप नेपाल भूमिगत कालमा रूपन्देहीमा काम गर्नुहुन्थ्यो।
एउटा कुरा चाहिँ
मैले पहिलो पटक भूमिगत नेता देखेको प्रदीप नेपाल। त्यो त्याग देखेर, त्यो आदर्श पछ्याउँदै उहाँहरूको बाटोमा त्यो त्याग त मैले गर्न सकिनँ, केही गरेँ होला, थोर बहुत त्याग गरेँ होला, त्यो त्याग देखेर राजनीतिमा आकर्षित भएको नन्द बन्जाडे हो। तर आजका नेताहरूको नाम नलिउँ, आजका नेताहरूको जीवनशैली, उनीहरूको उठबस, उनीहरूसँग रात दिन भेट हुने बिचौलियाहरूको कथा जब सुन्छौँ, थाहा पाउँछौँ अनि पीडा हुन्छ।
अब मलाई यति भन्नुहोस्, अघि भनियो राजनीति हामीले सोचे जस्तो भएन नि त, भएन नि।
बिल्कुल भएन। त्यसैको परिणाम देशले आज भोग्दैछ।
भोगिरहेको छ। चुक्यौँ चाहिँ कहाँ कहाँ तपाईँ भनिदिनुहोस् त। तपाईँ यो देश पनि प्रशासन चलाउनु भयो होइन, प्रशासन राम्ररी बुझ्नुभयो, चुक्यौँ कहाँ?
चुक्यौँ कहाँ भन्दा म फेरि पनि दोहोऱ्याउँछु, अघि वाक्य नदोहोऱ्याउँ। लोकतन्त्रवादी, गणतन्त्रवादी, अझ खास गरेर कम्युनिस्ट विचार राख्ने नेताहरू, म मेरो पृष्ठभूमि वामपन्थी भएको कारणले मेरो चिन्ता त्यहाँ बढी छ। हिजो पञ्चायतकालमै भन्नुहोस् न, पञ्चायतकालमै सर र बहुदल आएपछि पनि काङ्ग्रेस र कम्युनिस्टहरू छुट्टिन्थे क्या। पञ्च र लोकतन्त्रवादी प्रजातन्त्रवादी अनुहार हेर्दा त्यो पुल्चोक क्याम्पसमा म पढ्दाखेरि याद छ सर, त्यतिखेर नेवी सङ्घ र अखिल उसको लगाइ ठाउँबाटै चिनिन्थ्यो क्या
छुट्टिन्छ हुलियाले यो चाहिँ राजा
होइन। मण्डलीहरू पनि क्याम्पसमा भएका दुई चारवटा मण्डलीहरू थिए, ती पनि अनुहार हेर्दै चिनिन्थे। उनको सामान्य नेवी सङ्घ र
अहिले यसो भनौँ, अहिले काङ्ग्रेस एमाले अथवा कम्युनिस्टहरू नै मण्डले भए होइन
होइन नेवी सङ्घ र अखिल त छ्याक्कै छुट्टिन्थे।
भने यसो गरौँ, अहिले तपाईँ मण्डलेको विरुद्ध तपाईँहरू सङ्घर्ष गरेर यहाँ अहिले परिवर्तन आयो होइन, तपाईँहरू जेल बस्नुभयो, तपाईँ हामी बोल्न सक्ने भयौँ, त्यसको लागि तपाईँहरूलाई त्यो पुस्तालाई हामीले धन्यवाद दिनैपर्छ, अनुग्रहित हुनैपर्छ जसले हामीलाई आज प्रश्न उठाउने अवसर सृजना गर्यो। अहिले चाहिँ सबै मण्डले भए,
त्यस्तो पनि नभनौँ, सबै मण्डली भयो भनेर जो साँचो अर्थमा लोकतन्त्रवादी छन्, साँचो अर्थमा वामपन्थी छन्, ती नेता कार्यकर्ताहरू ओझेलमा परेका छन्, ओझेलमा परेका छन्। म नेपाली काङ्ग्रेसभित्र पनि धेरै त्यागी नेताहरू जो अहिले पनि आदर्शको जिन्दगी बाँचेका छन् देखेको छु। कम्युनिस्टका विभिन्न घटकहरूमा पनि त्यस्ता नेताहरू छन्।
तर यसो भनौँ पार्टी बहुदल आइसकेपछि सबै पार्टीहरूमा मण्डले चरित्र चाहिँ आविर्भाव त्यसो भन्ने होइन, त्यो चाहिँ भन्नु होइन, सबै मण्डले भए भन्न मिलेन।
बिल्कुल हो हो हो। यसलाई लाल मण्डले भन्नुहोस्, होइन न, लाल मण्डलेकरण, मण्डलीकरण भन्नुहोस् न, होइन, मण्डलीकरण भयो यसरी भनौँ। राज्य दोहनमा लागे हिजोका त्यागीहरू, यो भनौँ। त्यस कारण जसले गल्ती गरेको छ तिनको आलोचना गरौँ, जुन प्रवृत्तिको गलत हो त्यसको आलोचना गरौँ। तर सबै राजनीतिक पार्टीहरू सबै ध्वस्त भए, सबै खराब भए होइन।
नै ध्वस्त भयो भन्न मिलेन,
हो, फरक के हो भने, होइन, फरक के हो भने कुनै पनि पार्टी कुनै पनि व्यवस्था खराब हुन्न के सर, हुन्न के आफैमा, होइन।
पार्टी खराब छैन यति भनौँ होइन सर,
राजनीतिक पार्टीहरू मैले भने नि हिजो काङ्ग्रेस र कम्युनिस्टहरू, नेवी सङ्घ र अखिलहरू क्याम्पसमा देख्दा बित्तिकै चिनिन्थे।
सर्वत्र छुट्टिन्थ्यो, अहिले छुट्टिने भएन।
आज काङ्ग्रेस र कम्युनिस्ट छुटिन्छ
झन्डा बोकेको मान्छे भेटियो भने यो त्यस्तो पार्टीको रहेछ भन्ने बुझ्नु पर्यो।
छुटिन्छ छुटिन्छ सर।
झन्डा पनि अहिले मिलेर बोक्न थालिसके।
ए सर, म आज रेडियो सुन्दै थिएँ, अहिले एकदम ताजा समाचार छ नि हाम्रो गृहमन्त्री रमेश लेखकजीको, होइन? रमेश लेखकलाई मैले सुन्छु, उहाँले संसदमा बोलेको, मन्त्रीको हैसियतले बोलेको कुराहरू सुन्दा मलाई अहिले पनि इमान्दारीपूर्वक भन्दैछु, अहिले पनि तपाईँसँग बोलिराख्दा पनि रमेश लेखकले
जस्तो मान्छे
त्यो गरे कि गरेनन् भन्ने कुरोमा म दुविधामा छु। साँचो म इमान्दारीपूर्वक भन्दैछु, मलाई अहिले परसम्म, अहिले तपाईँसँग बोल्दा पनि मलाई त्यो विश्वास छ है।
तिनले त गर्न सक्दैनन् भन्ने तपाईँलाई विश्वास छ कि?
म एउटा पार्टी, अर्को पार्टीको मान्छे हुँ, अर्को पार्टीको म पोलिट ब्युरो सदस्य हुँ, तर म आक्षेप लगाइहाल्दिनँ। ती रमेश लेखकले अस्ति रवि लामिछानेको बारेमा संसदमा उनले जे बोलिदिएका थिए त्यो भाइरल भएको छ अहिले। त्यति कुरोमा इमान्दारिता देखाइदिएको भए के हुन्थ्यो, होइन?
भन्ने राजीनामा दिनुपर्छ भन्ने कुरा होइन।
तर म यहाँ के देख्दैछु भने, अहिले म आउँदा कान्तिपुर समाचार सुन्दै आएको थिएँ रेडियो बाटोमा तपाईँसँग यहाँ आउँदा, त्यहाँ हिजो नेकपा एमालेको सचिवालयको बैठकमा रमेश लेखकको पक्षमा निर्णय भयो क्या, उनले राजीनामा गर्नु हुँदैन, एउटा कर्मचारी गल्ती गर्छ मन्त्रीले राजीनामा गर्ने हो। ए सर, हाम्रै देशमा इतिहास छैन, सिंहदरबार जल्दा कीर्तिनिधि विष्टले राजीनामा गरे होइनन्, तिनले जलाएका हुन् र रङ्गशालामा त्यो केशर बहादुर विष्ट होइन, उनले रङ्गशालामा त्यो आँधी ल्याएका हुन् र।
रङ्गशालामा मान्छे
अस्ति मैले सुन्दै थिएँ तपाईँको जापानमा चामलको भाउ बढ्यो अरे के सर,
राजीनामा त गोकुल बास्कोटाले पनि दियो प्रश्न उठेपछि होइन,
होइन? थुप्रैको उदाहरण छ। ए टाढा नजानुहोस् न सर, हाम्रा योगेश भट्टराई, घनश्याम भूषाल, वर्षमान पुनहरूले केपी ओलीले संसद विघटन गर्दा खाइ पाइ आएको मन्त्रीबाट राजीनामा गरे होइनन्।
शेरबहादुर तामाङले दिनुभयो
त्यो राजनीतिक एउटा इमान्दारिता थिएन।
भने।
नैतिकताको लागि कोही कानुनमा लेखिन्छ?
अब म तपाईँलाई आउँछु, अब मलाई यति भन्नुहोस्, राजनीतिले प्रशासन घुमायो कि, मैले जोडेँ फेरि, राजनीतिले प्रशासन घुमायो कि प्रशासनले राजनीतिलाई र्याइँ र्याइँ घुमायो हाम्रो अवस्थामा?
हजुर, यहाँ चाहिँ तपाईँले एकदमै जायज र मलाई सजिलो उत्तर दिन सजिलो पारिदिनु हो।
म जोड्छु।
मेरो 36 वर्षको जागिरको अनुभवले के भन्छ भने, हाम्रा मन्त्रीहरू त कुनै एक्सपर्टहरू होइन नि सर। पञ्चायतकालदेखि अहिलेसम्म तपाईँले हरेक मन्त्रालय हेर्नुहोस्, त्यो मन्त्रालय बुझेको मन्त्री, ए सर राजनीति गर्ने मान्छेले त जस्तो विभिन्न देशमा, म देशको नाम नलिउँ, उनीहरूलाई हरेक पार्टीले आफ्ना क्याडरहरूलाई पनि भोलि हामी सरकारमा पुग्यौँ भने कुन मन्त्रालय कसले हेर्ने भनेर स्कुलिङ हुन्छ क्या सर, होइन? परराष्ट्र मन्त्री परराष्ट्रको एउटा विज्ञ भएर निस्किन्छ, होइन? उसलाई पार्टीले त्यसरी नै ब्रटअप गर्छ या परराष्ट्र नीति बुझेको मान्छेलाई अगाडि सार्छ। हाम्रो गाउँ त त्यो छैन। कस्ता कस्ता मन्त्री भए मैले तपाईँलाई लामो व्याख्या गर्नै पर्दैन, कसैको नाम लिन्न म। ती मन्त्रीहरू केही नबुझिकन ती मन्त्री अधिकांश है सर, केही त बुझेका पनि आयो होला, होइन? हाम्रो देशको अर्थमन्त्री भन्नुहोस् न, दुई चारवटाको नाम लिन सकिहाला, म नाम नलिउँ, नाम लिँदाखेरि फेरि बायस भइहाला। कुनै कुनै मन्त्रीहरू त्यो विषय विज्ञ पनि आएका छन्, जहिले विषय विज्ञ आएका छन् त्यहाँ पर्फर्मेन्स राम्रो भएको छ। हाम्रो त विषय विज्ञ छैनन्। स्वाभाविक रूपमा विषय विज्ञ नभएपछि ऊ डिपेन्डेन्ट कहाँ हुनु पर्यो?
प्रशासनसँग
कर्मचारीसँग। सर म तपाईँलाई के मेरो अनुभव बताउँ भने, एक महिनामा मन्त्री आएको एक महिनामा त्यहाँको ब्युरोक्रेसीले, त्यहाँको टेक्नोक्रेसीले त्यो मन्त्रीलाई सुँगिसक्छ क्या,
कुन क्षमताको छ, यसको ल्याकत कति छ,
त्यसको ल्याकत थाहा पाउँछ। त्यसपछि कसरी डिल गर्नुपर्छ उसले सहज रूपमा गर्छ। र तपाईँको यो भनाइसँग म सहमत छु, मन्त्रीहरू कर्मचारीमाथि डिपेन्डेन्ट हुन्छन्।
डिपेन्डेन्ट हुन्छन् भनेपछि कर्मचारीले मन्त्री घुमाउँछन्।
किन ऊ घुमाउँछ नबनाउँछ सर, त्यो स्वाभाविक होइन र, स्वाभाविक होइन र। तपाईँ नालायक हुनुहुन्छ, तपाईँ मलाई आदेश दिने ठाउँमा आउनुभएछ भने तपाईँलाई म घुमाउँदिनँ, यो त स्वाभाविक हो नि। तर त्यही ठाउँमा एउटा जानेको मान्छे पुग्यो भने हाम्रो ब्युरोक्रेसी, म के भन्ने गर्छु भने, म अनुभवको आधारमा बोल्दैछु है सर, यस्ता प्रमाण म थुप्रै दिन सक्छु। ब्रोइलर कुखुरा जस्तो ठान्छु के म, त्यो यस्तो डिपेन्डेन्ट हुन्छ र त्यो यस्तो डरपोक जात हो यो ब्युरोक्रेसी।
ए
म आफै कर्मचारी तन्त्रमा थिएँ, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म फेरि त्यसको जवाफ दिउँला, बहुत डरपोक जात हो र ऊ एकदमै डराउँछ क्या सर, एकदम एकदम तपाईँको त्यो गट्स भएका, गट्स भनिन्छ नि, हिम्मत भएका, म मेरो कानुन नियममा भन्दा बाहिर जान्न भन्ने कर्मचारीहरूको सङ्ख्या छ, राम्रै छ, राम्रै छ, तर बहुत कम छ।
आदेश तामेला। जस्तै
राम्रै छ तर राम्रै कसरी लिन्छ सर?
ऊ पनि रिस्क लिन चाहँदैन होइन।
उसको आफ्नो ज्यान परिवारप्रतिको दायित्व छैन, समाज उसको परिवारप्रतिको दायित्व छैन, त्यो रिस्क लिन्न क्या, कसले लिन्छ सर?
तर एउटा कुरा नि, दुईटा चिज, तपाईँले एउटा चिज क्या मानिलिउँ, अहिले रमेश लेखक विवादमा हुनुहुन्छ, उहाँ मातहतको मन्त्रालयमा दैनिक 50 लाखसम्मको घुसमा मानव तस्करी गरियो।
हजुर,
एउटा सहसचिव, तपाईँ पनि त्यो सहसचिव लेभलबाट, एउटा सहसचिव लेभलको मान्छेले त्यस्तो देशलाई घात गर्ने काम गर्न तयार हुन सक्छ? यो मैले एउटा इमेजिन, म आफैलाई पनि म अविश्वास छ क्या यो कुरा।
यो तपाईँको अङ्कमा यो कुनै पुष्टि भएको अङ्क होइन, त्यसले गर्दा म अङ्कमा छलफल गर्न चाहन्न, होइन।
अथवा एकैजना, ल एकैजना अवैध रूपमा उता त्यहाँको संरक्षण गर्न पठाइएको मान्छे हो नि त होइन।
अनि ठिक हो, ठिक हो, ठिक हो, ठिक हो,
सहसचिव भनेको एउटा नीति निर्माण तहको मान्छे हो नि त होइन।
हो सर।
उसले चाहँदा एयरपोर्टबाट एकजना मान्छे पनि माथि छिर्न सक्दैन।
सरले त्यो मिस्टर भट्टराईको कुरा गर्नुभयो होला।
तीर्थ भट्टराई,
म त्यो मिस्टर भट्टराई या मिस्टर अर्याल या मिस्टर पौडेल या मिस्टर बन्जाडे कसैको बारेमा व्यक्तिगत रूपमा टिप्पणी गर्न चाहन्न, तर
मैले प्रवृत्तिको कुरा गर्छु, त्यो तयार हुन सक्छ?
फेरि अर्को सत्य पनि छ है सर। यो देशमा मैले कुनै एउटा राजनीतिज्ञले कहिले बोलेको कुरो सुनेको थिएँ, पार्टीहरूका केन्द्रीय सदस्यहरू एकातिर राख्नुहोस्, सबै पार्टीका तपाईँ छासमिस गरेर 100जना पार्टीका केन्द्रीय सदस्यहरू र 100जना ब्युरोक्रेट्सहरूलाई सहसचिव लेभलको फर्स्ट क्लास अफिसरहरूलाई राख्नुभयो भने क्वालिटीको हिसाबले र ले त्यो पोलिटिसियनहरूको तुलना हुँदैन क्या सर, ती कर्मचारीसँग।
माने म तपाईँलाई एउटा ल्याउँछु
त्यसैले मेरो भनाइ के भने राम्रा कर्मचारी पनि यो देशमा छन् है, धेरै राम्रा, धेरै देशलाई धेरै माया गर्ने कर्मचारी पनि छन्, तर ती कर्मचारीहरूलाई कुनै मन्त्रीले प्रमोट गर्दैन।
छन्, मैले एउटा बुझेँ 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 गर्दैन, किनभने उसले इच्छा।
र कर्मचारीले अलिकति टिप्पणी गर्यो, मन्त्रीको आशय विपरीत कुरा गर्यो भने उसले त्यसलाई सन्टिङ गरिहाल्छ। यस्ता नालायक मन्त्रीहरू हामीले धेरै भोगेका छौँ।
म जोडिदिन्छु, तीर्थराज भट्टराईजी भूकम्पको बेला त्रिपाल काण्डमा पर्नुभयो, भलै उहाँले अदालतबाट मुद्दा जित्नुभयो, होइन म जोड्दैछु, त्यस्तो एकपटक बदनामी कमाएको मान्छेलाई त्यस्तो संवेदनशील ठाउँ दिने कुरा पनि हाम्रो प्रशासनमा त कर्म मात्रै भयो होइन, सचिवले पनि त रोक्न सक्थ्यो नि यो कुरा होइन।
म व्यक्तिको बारेमा जान्दिनँ सर। त्यो त सर यो त के हो भने नि, जो सबभन्दा बदनाम छ ब्युरोक्रेसीमा तिनलाई जुनसुकै पार्टीको मन्त्री आए पनि चाप्छ क्या। त्यस कारण यो राजनीतिज्ञहरू या मन्त्रीहरू नालायक भएपछि र उनीहरू मन्त्री खान जाने हुन् क्या सर।
भन्नु, यसो भन्नु,
मन्त्री खान गएपछि होइन, मन्त्री खान गएपछि के हुन्छ त भन्दा त्यस्तै इलिमेन्टहरूसँगको उसको नेक्सस बनिहाल्छ क्या, बनिहाल्छ जुनसुकै मन्त्रालयमा
देश चलाउन होइन मन्त्री खाना जोडिन्छ। तर मैले एउटा कुरा क्या, एउटा सहसचिव लेभलको मान्छे जो भोलि सचिव हुन्छ होइन, जो सचिव होइन, धेरै सम्मानित पद हो नि त होइन, सहसचिव भनेको धेरै जो लोकसेवा आएर कसैले अनुदानमा दिएको पनि होइन, उसले आफ्नो कानुन बमोजिमको योग्यता क्षमता प्रदर्शन गरेर मन्त्रीज्यू म तपाईँले को भनेको यो काम गर्दिनँ भन्ने कर्मचारी तन्त्रले किन ल्याकत राख्दैन क्या?
हुन्छ। हो, धेरै सम्मानित पद हो त्यो। बिल्कुल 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 बिल्कुल। या होइन, यहाँ यो नियमले मिल्दैन भन्न आँट गर्दैन होइन।
मैले भन्न खोजेको क्या, मैले चिन्न किन त भन्नुहोस् त। त्यो
यस्तो छ, सबैले नगरेको होइन सर, राम्रा समाचार त तपाईँले ल्याउँदै ल्याउनुहुन्न नि फेरि। हाम्रो सञ्चार माध्यम पनि कस्तो छ भने नेगेटिभ समाचारलाई मात्रै हाइलाइट गर्छ क्या। तपाईँ कैयौँ मन्त्रालयमा कैयौँ सर म प्लिज म तपाईँलाई भनिहालेँ, कहिले कहिले नेताहरूले मन्त्रीले ब्युरोक्रेसीले हामीलाई टेरेन भनेको सुन्नुभएको छ नि, सुन्नुभएको छ नि, कहिले कहिले जवाफ दिन्छन् नि, प्रधानमन्त्री जस्ताले पनि दिन्छन्, अरूको त कुरै छोड्नुहोस्।
तपाईँले कुनै दिन, तपाईँलाई पनि सोध्छु, कुनै दिन तपाईँलाई मन्त्रीज्यू म गर्दिनँ भन्नुभयो? दिन्छ।
त्यो भनेको के हो? त्यो भनेको कुनै कर्मचारीले त्यहाँ अडानले हो, उनका कर्तुतहरू। तपाईँ गिरिबन्धु टी स्टेटको बारेमा सुन्नु भएन? गिरिबन्धु टी स्टेटको कुरो नमान्दा अस्ति भर्खर आएछ त यही
आयो माधव नेपालजीले पनि त्यो नमान्दा एउटा के बानिया चाहिँ त्यो होइन, त्यो छ।
थुप्रै होइन। म फेरि पनि म फेरि व्यक्तिमा गइनँ के सर, व्यक्तिमा गइनँ के, कैयौँ कुराहरूमा नमानेर कर्मचारीको सरुवा भएको इतिहास छैन र। त्यहाँ ती राम्रा कर्मचारीको बारेमा तपाईँ हाइलाइट किन गर्नुहुन्न? सञ्चार माध्यमले कहिले गर्छ?
केही समय अगाडि पर्यटन मन्त्रालयका एकजना सचिव सरुवा भएको थिए, मन्त्रीले भनेका 36वटा फाइल उहाँले सदर नगरिदिए बापत त्यो कुरा पनि भएको छ।
तिनलाई कहिले प्रमोट गर्छ? ए सर, अर्थ सचिवहरूले अर्थमन्त्रीको कुरो नटेर रिजाइन गरेको इतिहास छैन र। मुख्य सचिवमा मतलब लाइन मिचेर गलत तरिकाले गर्दा मुख्य सचिव बनाउँदा सचिवबाट राजीनामा गर्ने मान्छे छैनन् र यो देशमा।
होइन, मैले एउटा मात्रै चाहिँ अघि फेरि म एउटा कुरामा अझै सन्तुष्ट भइनँ।
त्रिताल सर जस्ता इमान्दार यो थिएन।
तपाईँ सुन्नु न, सहसचिव लेभलको मान्छेले त्यति गैर कानुनी काम गर्ने त्यो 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 स्वाभिमानले दिन्छ?
सर मलाई
म त्यो सिद्धान्तमा कुरा गरिरहेको छु क्या।
सरले मलाई नै सोध्नुभयो, मैले 36 वर्ष जागिर खाएँ, कुनै मन्त्रीले इभन मेरो डिजी र सचिवहरूले म नन्द बन्जाडेलाई दबाबमा कुनै काम गराउने हिम्मत गरेन।
गरेन होइन,
सरलाई एक्जाम्पल दिउँ, फेरि धेरै धेरै व्यक्तिगत उमा जाला।
आवश्यक छ होइन? होइन होइन, दिनुपर्छ।
सर एउटा व्यवसायी थिए रूपन्देहीमा, म रूपन्देहीमा जागिर खान्थेँ खानेपानीको प्रमुख भएर। एउटा व्यवसायी थिए, उनको नाम म लिन्न, सन्दर्भमा मान्छेले आफै चिन्छन्।
नलिनुहोस् नाम।
उनी व्यवसायी थिए, उनी हरेक जस्तो मन्त्रीलाई लिन एयरपोर्ट जान्थे,
त्यहाँ झऱ्यो कि उहाँको काम चाहिँ गाडी लिएर स्वागत गर्न जाने।
जाने हुन्थ्यो होइन। उनी कुनै एउटा पार्टीसँग संलग्न छन् अहिले पनि। मेरो अफिसमा उनको मेरो रूपन्देहीकै बासी भएको कारणले मेरो चिनजान थियो। उनी म खानेपानी डिभिजन प्रमुख थिएँ, मलाई एउटा प्रस्ताव लिएर आए। उनको एउटा फार्म थियो, एग्रो फार्म। उनको एग्रो फार्ममा सिँचाइ गर्नुपर्ने रहेछ, एउटा बोरिङ गाड्नुपर्ने रहेछ। मलाई एउटा बोरिङ गाडिदिनुहोस् न भन्दै आए। मैले अस्वीकार गरेँ। मलाई उसलाई राम्रोसँग बुझाएँ मैले, होइन यो मिल्दैन, मैले मेरो सिँचाइ अफिस होइन, यो तपाईँ जानुपर्ने ठाउँ सिँचाइ हो भने, तपाईँको बोरिङको काम गर्ने सिँचाइ गर्ने भने त्यहाँ जाने हो। होइन त्यहाँ गएँ, भएन सर, सरले एउटा गाडिदिनुहोस् भने मैले अस्वीकार गरेँ। अर्को पटक उनी के भन्दै आयो भने, सर म बजेट तपाईँको अफिसमा ल्याइदिन्छु, एउटा बोरिङको बजेट ल्याइदिन्छु होइन, त्यो चाहिँ मेरोमा गाडिदिनुहोस् भन्दा मैले त्यसपछि मलाई उनको नियत क्लियर भयो।
ए बजेटै ल्याइदिन्छु।
त्यसपछि मैले ठाडै अस्वीकार गरेँ।
तपाईँ त्यो कामै गर्ने होइन, तपाईँको अफिसै होइन त्यो काम गर्ने।
होइन ए बाबा मैले उनलाई कतिसम्म भने ठिक छ, त्यहाँको कम्युनिटीकोमा खानेपानीको यदि अभाव छ भने खानेपानीको प्रस्ताव लिएर आउनुहोस्, खानेपानी योजना म त्यहाँ राखिदिन्छु, त्यसपछि तपाईँको फार्ममा जति पानी चाहिन्छ त्यो हाम्रो नियमअनुसार पानी लिएर जानुहोस्,
ले जानुहोस्। त्यसरी चाहिँ मिल्यो। फेरि बाटो पनि तपाईँले भनिदिनु भयो।
तर पिउने पानीको प्रयोजनको लागि लानुहोस् भने। उनलाई त्यो चाहिएको त थिएन।
थिएन।
उनले पछि मलाई म बजेट तपाईँको अफिसमा ल्याइदिन्छु, बोरिङ चाहिँ तपाईँले टेन्डर गरेर गाडिदिनुहोस् भनेर भने। मलाई त्यसपछि झन् मलाई इरिटेट भयो, मैले त्यो अस्वीकार गरेँ। पछि एउटा खानेपानी योजनाको शिलान्यासको कार्यक्रम थियो, त्यहाँ हाम्रा कुनै मन्त्री आएका थिए। ती मन्त्रीको चाकडी गर्न उनी एयरपोर्ट पुगेछन् र मन्त्रीलाई केही भने र सचिव र डिजी दुइटै जानुभएको थियो।
त्यहाँ
मैले उहाँहरूको नाम लिन्न। अनि मन्त्रीले व्यवसायीबाट सुने, मन्त्रीले डिजी र सचिवलाई भने, डिजी र सचिवले बेलुका उहाँहरू सडकको क्वार्टरमा बस्नुभएको थियो, मलाई बोलाउनु भयो। मेरा धेरै पुराना मित्रहरू थिए ती सचिव र संजोगले उहाँहरू सचिव डिजी हुनुभयो।
भएपछि मित्रवत सम्बन्ध थियो भनौँ न।
मेरो धेरै पुराना मित्र सम्बन्ध थियो। उहाँहरूले मलाई बोलाएर नन्दजी ल न त्यो मान्छेको त्यो मन्त्रीजीले पनि भन्नुभयो त्यति काम हामी तपाईँलाई बजेट पठाइदिन्छौँ गरिदिनुहोस् न भनेर। सर तपाईँले कुरो बुझ्नुभएकै छैन भनेर मैले जब त्यो तथ्य उहाँहरूलाई राखेँ, त्यसपछि उहाँहरूले मलाई के भन्नुभयो भने ल ठिक छ, अब तपाईँलाई भेट्न पठाइदिन्छौँ, तपाईँले त्यही अनुसार डिल गर्नुहोस् है, उसको नियत हामीलाई थाहा थिएन भन्नुभयो। अनि त्यो च्याप्टर क्लोज भयो।
भचुलो क्लोज भयो।
सरलाई मैले एउटा उदाहरण दिएँ।
तपाईँ सरुवा चाहिँ भयो भएन त्यति बेला, त्यो आँट गरे गरेन?
सरुवा त उनको हैसियत थिएन, हैसियत थिएन।
ए हैसियत थिएन, नभए सरुवा पनि गराउँछन् नि त होइन।
ए बाबा के गर्दैनन्, के गर्दैनन् यो देशमा त्यस्ता बिचौलिया, त्यस्ता इलिमेन्ट, मतलब त्यो निजी स्वार्थ भएका इलिमेन्टहरूले ब्युरोक्रेसीलाई कसरी प्रयोग गर्छन् मलाई थाहा छ कि
तर एउटा कुरा नि, मुलुकको स्थायी प्रशासन भनिन्छ नि त ब्युरोक्रेसीलाई होइन। तपाईँ ती भारतमा जाने, बेलायत होइन, अब अमेरिकामा त राष्ट्रपति सिस्टममा उसले आफ्नो टिमै सरुवा गर्ने सिस्टम छ। तर जहाँ संसदीय प्रणाली छ त्यहाँ कर्मचारीले एउटा शक्ति आर्जन गरेर बसेको छ। नेपालमा किन त्यो हुन सकेन र कर्मचारी संयन्त्र किन बदनाम भयो ल भन्नुहोस्।
सर। ठिक छ, ठिक छ, हो त्यो निजी स्वार्थ हो। जस्तो हाम्रो सचिवहरूको सङ्ख्या कति हो? थोरै छ नि सर, होइन? ती सचिवहरूले मात्रै, अरू अरू टाढा नजाउँ, सचिवहरूले मात्रै मेरो सरुवा भए हुन्छ होइन, गृह सचिव सरुवा भएर त्यही उमा जाला सर के भन्छ यो राजाको सम्पत्ति अधिग्रहण गरेको एउटा कार्यालय छ नि ट्रस्ट, त्यही गरेर फन्डिङ गरेर त्यहाँभन्दा बढी त छैन नि ठाउँ।
ट्रस्ट, नेपाल ट्रस्टको कार्यालय
त्यो आँट हाम्रा निश्चित 30-32 जना कतिजना सचिव छन्, त्यति सचिवले लिने भने त देश त अर्कै बाटो हिँड्छ सर, अर्कै बाटो हिँड्छ।
अर्कै बाटो हिँड्छ होइन।
अब म यहीँ जोड्छु,
तर यति हिम्मत ती सचिवले गर्दैनन् के सर।
यो सचिव तिनवटा ठाउँमा
जस्तो मैले अघि तपाईँलाई उदाहरण दिएँ, तपाईँको सिँचाइको लागि चाहिँ हुँदैन, हाम्रो अफिसले काम गर्दैन भनेर त्यही सचिव र डिजीले जवाफ दिएको हुन्न थियो।
हुन्छ, तपाईँ कहाँ आउनै पर्थेन।
पछि त उहाँहरू त मलाई पन्छाउनु भयो नि त, ल ठिक छ तपाईँलाई त्यहाँ भेट्न पठाइदिन्छु, तपाईँले चाहिँ अब
अब म एउटा कुरा भन्छु, अहिले सचिव यो देशमा तिनवटा पावरफुल देख्छु मैले। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, एउटा प्रधानमन्त्री कार्यालयमा त राष्ट्रिय सतर्कता केन्द्र भन्ने पनि छ, अर्को एउटा सार्वजनिक खरिद अनुगमन। यी तिनवटा सचिव मात्रै मिल्ने हो भने पनि नेपालमा अनियमितता र भ्रष्टाचार धेरै कम हुन्छ।
सर
तर त्यो सतर्कता केन्द्र र त्यो सार्वजनिक खरिद अनुगमनमा जाँदा चाहिँ कर्मचारीहरूले काला पानी भन्ने शब्द छ नेपालमा, त्यहाँ गए सोसरा ठान्छन्। किन त्यस्तो भयो?
गट्स भएको मान्छेले यदि त्यहाँ गयो भने धेरै कुरो गर्न सक्छ, तपाईँले भनेको कुरो सत्य हो। यसमा त मेरो
मैले अस्ति त्यहाँ लिस्ट हेरेँ एक दिनमा बाइदवे पुग्दा, त्यहाँ 7 महिना 9 महिनाभन्दा कोही पनि मान्छे बसेको देखिनँ मैले। किनभने अर्को च्यानल नमिलाउन्जेलसम्म त्यहाँ जाने अनि ऊ बस्ने र च्यानल मिलाएपछि फेरि मन्त्रालयमा जाने,
ठिक हो, तर त्यो तपाईँले भनेका ती कार्यालयहरू साँच्चीकै महत्त्वपूर्ण कार्यालय हुन् र त्यहाँ त्यो कार्यालयको लागि गट्स भएको, हिम्मत भएको र इमान्दार मान्छेलाई कहिले पनि सरकारले पठाएन कि पठाएको भए ती कार्यालयहरूले आफ्नो हैसियत देखाउँथे।
पठाएन देखाउँथे, अथवा कोही जान पनि चाहेनन्, मागेर पनि गएन नि।
नै नै जान चाहने छन् सर, लाँदैनन् क्या, लाँदैनन्। गट्स भएको मान्छेहरूलाई त्यस्तो कार्यालयमा पठाइहेर्नु न सरकारले। सर म फेरि एकजना, मैले उहाँलाई पर्सनली चिन्दिनँ, त्रिताल सर, जसले बालुवाटारको छानबिन गर्नु, उहाँको मैले स्ट्याटस रेगुलर हेर्छु।
शारदा प्रसाद त्रिताल, म पनि हेर्छु, म फलोवर छु उहाँको।
उहाँको मेरो सामान्य मेसेन्जरमा कुराकानी पनि हुन्छ, तर व्यक्तिगत रूपमा उहाँलाई मैले हाम्रो प्रत्यक्ष भेट
सायद उहाँ संयोजक नभएको भए छानबिन समिति बालुवाटार काण्ड बाहिरै आउँदैन थियो।
नै नै एकछिन मलाई भ्याउनु दिनुहोस्। मैले तपाईँलाई संजोगवश एउटा नाम लिएँ होइन, टेक्नोक्रेटहरूमा पनि यस्ता धेरै मान्छे राम्रा मान्छेहरू छन् होइन, तपाईँ चिन्नुहुन्छ, अब यहाँ सन्दर्भ ननिकालौँ होइन, हाम्रै मन्त्रालयमा पनि त्यस्ता इमान्दार सहसचिवहरू थिए इन्जिनियरिङ सेक्टरका होइन, तर उनीहरूलाई कहिले ती उपयुक्त ठाउँमा राखिएन
थिए, राखिएन।
के सर?
मलाई एकजना आउनु भएको थियो सहसचिव, यहाँ तपाईँकै सर्टमा बस्नु, मलाई 1 करोड घुमाउरो ढङ्गले मागेको थिएँ, म त त्यो कहाँबाट दिने, म गइनँ भनेर उहाँले भनिदिनु भयो।
होइन, त्यस्ता व्यक्तिका उदाहरणमा नजाउँ। मैले भने नि तपाईँलाई, यो देशका पार्टीहरूका सबै पार्टीहरूका ऱ्यान्डमली 100 जना केन्द्रीय सदस्य एकातिर राख्नुहोस् अनि 100 जना सहसचिवहरू ऱ्यान्डमली राख्नुहोस्, त्यो कर्मचारी इमान्दार छन् है सर। यो पनि सत्य हो, फेरि यो पनि सत्य हो,
तर बदनामी, तर नेपालमा एउटा भाष्य यस्तो भइसक्यो, इमान्दार कर्मचारी नै छैनन् भन्ने भाष्य खडा गरिसक्यो नि,
गलत कुरा हो, बिल्कुल गलत कुरा हो। धेरै इमान्दार कर्मचारीहरू छन् यो हाम्रो ब्युरोक्रेसीमा, धेरै इमान्दार मान्छेहरू छन्, तिनको पहिचान राजनीतिज्ञहरूले गर्नै सकेनन्।
छन् गर्ने र चाहँदैनन् भनौँ न, होइन?
ए सर, हाम्रो जागिरे जीवनमा जहिले पनि त्यस्ता केही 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 त्यहाँभित्र पनि मान्छेहरू हुन्छन् क्या थरी थरीका, जो सबैसँग आलु खालका के, आलु टाइपका, जुनसुकै तरकारीमा फिट हुने।
जता पनि मिल्ने,
सर मैले नाम नलिउँ, एउटा यस्तो व्यक्ति देखेको छु जसले सबै पार्टीको सदस्यता लिएको थियो र ऊ धेरै महत्त्वपूर्ण प्रशासनिक पदमा थियो, नाम नलिउँ,
सधैँ पावरमा थियो, नाम नलिउँ, होइन? त्यस्तो पनि छ।
सबै पार्टीको सदस्यता लियो।
तिनीहरूका कारण पर्ने स्थायी सरकार, मैले अघि भने नि, जसले राजनीतिज्ञ भएन भने पनि मुलुक त चलाउने ल्याकत राख्छ नि, होइन?
यस,
त्यो त बदनाम त भयो नि, होइन र?
त्यही इन्डियाको ब्युरोक्रेसी हेर्नुहोस् न सर, हामीभन्दा कति स्ट्रङ छ, कति स्ट्रङ छ। इन्डियामा नेताहरूले मनपरी गर्न सक्छन्? हाम्रोमा प्रहरीमा पनि मैले धेरै इमान्दार मान्छेहरू जागिरे जीवनमा देखेको छु, धेरै इमान्दार मान्छेहरू।
अब मलाई एउटा भनिदिनुहोस्, अहिले आइरहेछ नि यो
तर हाम्रो राजनीतिज्ञ र ब्युरोक्रेसी सबै मन्त्री भएर जानेहरू र
उच्च पदस्थमा पुग्नेहरू भनौँ,
ब्युरोक्रेसीहरू यस्तो एउटा बिचौलियाहरूको फन्दामा पर्छन् नि, तिनै बिचौलिया हुन् सर। त्यस्तै बिचौलिया इलिमेन्टहरूले नेताहरूलाई पनि किनिदिन्छन् अनि कर्मचारी तन्त्रलाई पनि किनिदिन्छन् र देश भर्चुअली तिनीहरूले चलाएका छन्। समस्या त्यो हो।
बिचौलिया। अब म यहाँ आउँदैछु,
तिनलाई दलाल पुँजीपति भन्नुहोस्, बिचौलिया भन्नुहोस्, नाम जेसुकै दिनुहोस् होइन, तिनले बिना मेहनत कमाउँछन् होइन।
पेटी ठेकदार भन्नुहोस्, होइन?
अहिले त सुन्नमा आउँछ धेरै ठाउँमा होइन, सरुवा पनि तिनैले प्रस्ताव गर्छन् भन्ने सुन्न। हामी हामी जाहिर खाउन्जेल कमसेकम अलि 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 कम थियो है सर। यो बिचौलियाहरूले सरुवा गर्ने कुरो चाहिँ हामी कम सुन्थ्यौँ होइन।
सरुवा भएकासँग मिलेर काम चाहिँ गर्थे बरु।
सरुवा मान्छेले अलिअलि केही मन्त्रीहरूलाई, मन्त्रीका पिएहरूलाई होइन, केही मतलब नजराना दिएर सरुवा गर्ने या कुनै सांसद कुनै मन्त्री चिनेको आधारमा सोर्स लगाएर सरुवा हुने यस्तोसम्म चाहिँ थियो। तर बिचौलियाहरूले सरुवा गर्ने अलिक कम सुनिन्थ्यो। यो अहिले धेरै बढेको सुनिन्छ।
कम सुन्नु अहिले। अब म तपाईँलाई एउटा जोड्छु, अहिले व्यापक चर्चामा छ यो नयाँ निजामती सेवा ऐन आउँदैछ, त्यसमा यो कुलिङ पिरियड केही समय रोकिएर मात्रै पुनर्नियुक्ति जनताले, त्यो विषयले निकै चर्चा छ। त्यसका लागि मुख्य सचिवकै नेतृत्वमा ट्रेड युनियन शैलीमा राजनीतिक दलमा चाहिँ नि
मैले बुझेँ तपाईँको प्रश्न, मैले बुझेँ। मैले यस सम्बन्धमा एउटा स्ट्याटस लेखेको छु। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली, मेरो पूर्व नेता, मेरो पूर्व कमरेड, मैले पूर्व कमरेड किन भने बुझिहाल्नुभयो
त दुःखको बेलाको साथी तपाईँले त होइन भन्नु नै हुने भयो,
होइन। म अहिले पनि सम्मान गर्छु उहाँलाई। पुरानो केपी ओली सम्झेपछि मलाई अहिले पनि श्रद्धा लाग्छ, हिम्मत छ मेरो, उहाँलाई चुनौती हो।
श्रद्धा लाग्छ।
ती मुख्य सचिव, ती सचिव जसले फाइलमा अनुहार लुकाएर भाइरल भएको थियो, म उहाँको ठाउँमा भएको भए तिनीहरूलाई तत्काल स्याक गरिदिन्थेँ, स्याकै गरिदिन्थेँ।
स्याकै गरिदिनुहुन्थ्यो।
तपाईँ कर्मचारीको त्यो लेभलमा पुगेको मान्छेले कानुनमा लबिङ गर्नको लागि यसरी पावर सेन्टरमा हिँड्न पाइन्छ? त्यो तिनलाई ट्रेड युनियन चाहिएको हो? त्यो एक खालको ट्रेड युनियनिजम हो कि होइन? म केपी शर्मा ओलीको ठाउँमा हुन्थेँ भने जो जो त्यो जुलुसमा संलग्न थिए म तत्काल स्याक गरिदिन्थेँ, अरू अरू कुराहरू गर्दै गर्थेँ।
जगडामा
यो हिम्मत प्रधानमन्त्रीसँग ल स्याक, जागिरबाट स्याक नगरे पनि तिनीलाई जिम्मेवारी मुक्त गर्न चाहिँ उहाँले सक्नुहुन्छ।
जगडामा अनि जगडामा लान सक्छ सरकारले चाह्यो भने।
मैले त स्ट्याटस लेखेर उहाँलाई आह्वान गरेको छु, हिम्मत छ भने गर्नुहोस् प्रधानमन्त्रीजी,
यो केपी ओलीको मुटु छाम्ने बेला पनि हो त्यसो भए।
नो डाउट।
त्यति काम गरिदियो भने नेपालको प्रशासन राजनीति सम्पूर्ण सुध्रेर जान्छ, यति भन्ने हो अब,
तर उहाँले गर्न सक्नुहुन्न के?
किनभने उहाँ पनि त्यसकै घेरामा हुनुहुन्छ वरिपरि।
त्यो नभनौँ, उहाँले गर्न सक्ने भए त गरिसक्नुहुन्थ्यो होला नि त। प्रधानमन्त्रीले मुख्य सचिव के अरे सभामुख र
सार्वभौम संसदका
सार्वभौम ए सर, संसदले कहिले कहिले गलत कानुन बनाउन सक्छ।
मान्छेहरूलाई
तिनीहरूले त त्यो ती सचिव मुख्य सचिवहरू त कानुन निर्माणको प्रक्रियामा संलग्न छैनन् र, तिनका इनपुट त त्यहाँ दिने होला नि त, दबाब दिन जाने हो।
अब यसो
सरलाई एउटा कुरा याद छ, यो 47 सालमा संविधान बन्ने क्रममा आर्मी चिफले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईसँग संविधानको बारेमा प्यारलल संविधान लिएर गएको घटना याद छ नि?
त्यो बाहिर सार्वजनिक भएको
त्यतिखेर कृष्णप्रसाद भट्टराईले दिएको जवाफ थाहा छ तपाईँलाई? कसरी फर्काइदियो आर्मी चिफलाई? सानो हिम्मत थियो, त्यो हिम्मत हाम्रो प्रधानमन्त्रीले देखाउनु पर्दैन, लोकलाजको विषय नै हो।
तर अस्तिको घटनाले नेपालको प्रशासनलाई थप कमजोर चाहिँ बनायो होइन,
यस्तै
थप कमजोर बनायो होइन।
इलिमेन्टहरूले तपाईँ हिजोको इतिहास हेर्नुहोस् न सर, हरेक पार्टीको चाकरी गर्नेहरू, हरेक पार्टीको चाकरी गर्ने ब्युरोक्रेट्सहरू होइन। राजनीतिमा त हामी पनि संलग्न थियौँ। मेरो होल जागिरी अवधिमा म राजनीतिबाट टाढा थिइनँ सर।
राजनीतिमा सधैँ जोडिनु भयो, तपाईँ राजनीतिमा सधैँ जोडिनु,
तपाईँलाई त राम्रोसँग याद छ मेरो होइन, तर मेरो कलमले कहिले राजनीति गरेन के सर। म दावाका साथ भन्छु, चुनौती दिन्छु, कसैले प्रमाण देखाओस्, मेरो कलमले मैले कहिले राजनीति गरिनँ।
आस्था भएको बेगरको मान्छे,
आस्था त राख्न पाइन्छ नि सर, पाइँदैन र?
आस्था बेगरको मान्छे हो,
अनि हिजो पार्टीको कुनै न कुनै रूपमा पार्टीको सँग आबद्धता देखाउने स्वार्थको लागि र जागिर सकिँदा बित्तिकै भोलिपल्ट नियुक्ति लिने,
नसकिकन लिनेहरू पनि छन् यहाँ।
त्यसकारण कुलिङ पिरियड त सिद्धान्त त धेरै राम्रो कुरा हो, धेरै राम्रो कुरा हो।
अझ थोर भयो, अझै थोर भयो, 2 वर्ष अझै थोर भयो हो।
थोर त नबनाऊ, 2 वर्ष काफी छ भन्छु म। तर ब्युरोक्रेसीबाट निस्कनेहरू सबै नालायक छैनन् नि सर। सर एकछिन म फेरि सर म फेरि उदाहरण दिन्छु, मैले फेरि उदाहरण दिन्छु।
तर नालायकहरूले नियुक्ति पाउँछ नि सर, धेरै नियुक्ति चाहिँ सर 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 किनभने त्यो शारदा त्रिताल जस्ताले त नियुक्ति पाएन नि।
मलाई फेरि म उहाँ जस्ता मान्छेलाई यो कुनै सरकारले त्यस्तो जिम्मेवारी
एउटा जो दिएको त्यो त फत्ते गरिदिनु होला नि।
दिएर अहिले होइन, अहिले उस्तै परे पश्चाताप गर्दैछन् तिनीहरूले, किनभने यसले त डरलाग्दो मान्छे रहेछ, यसलाई अर्को ठाउँमा पठाउने भने त यसले त सत्यानाश पार्छ भनेर छोडे। त्यस्ता मान्छेहरूलाई होइन, ब्युरोक्रेसीबाट रिटायर भएका मान्छेलाई पनि खुल्ला कम्पिटिसन गरेर यी संवैधानिक निकायमा लान सकिन्छ नि।
यसो गरौँ न, त्यसमा नयाँ मान्छे लाँदा के हुन्छ?
किन यो पूर्व जसले 30 वर्ष, अब एउटा कुरो भन्नु, तपाईँले 36 वर्ष अवसर खानुभयो, तपाईँलाई मैले बिम्बमा राखेँ है, अब तपाईँलाई नि किन अवसर दिने?
सर यसलाई यसो गरौँ न
त्यो एकै वर्ष अवसर नपाएको मान्छेले मुलुक चलाउँदा के हुन्छ?
सर, त्यसै पनि त्यस्तो पनि भनी पनि नभनिहालौँ, किनभने मेरो भनाइ चाहिँ होइन न, त्यसलाई म त मुख चबाएर तपाईँलाई कमसेकम तपाईँ दिपकजी तपाईँले यो शब्द फिर्ता लिनुहोस्, नन्द बन्जाडेले मुख चबाएर कहिले बोल्दैन होइन।
मुख नलुकाउनु नचपाई बोलिदिनुहोस् न, नयाँले पाउँदा के हुन्छ? यो विषयमा नयाँलाई दिँदा के हुन्छ?
मैले त्यही त भन्दैछु, नयाँ नयाँ पुराना सबैलाई खुल्ला प्रतिस्पर्धा गराउँ न यार, होइन सबैलाई गराउँ न।
ए खुला गरौँ, नयाँलाई पनि पुरानालाई पनि,
जस्तो अख्तियारको सदस्य हुनको लागि, अख्तियारको प्रमुख हुनको लागि खुल्ला कम्पिटिसन गर्ने एउटा बिल्कुल आह्वान गरौँ।
भनेपछि सार्वजनिक आह्वानै गरौँ, तिमी के के गर्छौ त्यहाँ जाँदा,
त्यसमा अहिले भएका ब्युरोक्रेसीमा भएका राम्रा मान्छे पनि त आउँछन् नि, ती चाकडीबाजहरू जो नालायक छन् र नेताहरूको राजनीतिक पार्टीहरूको फेरो समातेर राजनीतिक नियुक्ति लिन चाहन्छन् नि, ती त अटोमेटिक आउट हुन्छन्, किन तिनीहरू ल्याकतै राख्दैनन्।
ती अटोमेटिक आउट हुन्छ। भनेपछि कर्मचारी संयन्त्रमा भएका राम्रा मान्छेहरूले त्यसपछि अवसर पाउँछन्
होइन, बिल्कुल ओपन कम्पिटिसन गरिहेरौँ न सर,
भनेपछि त्यसलाई यो कर्मचारीलाई दिनै हुन्न भन्ने भाष्य पनि ठिक होइन, होइन होइन नि, सुन्नु सुन्नु है यो कुरा, किनभने दिनै हुन्न भन्ने भाष्य छ क्या एउटा
यो त गलत हो नि त्यत्रो। सर सुन्नु न, सर ब्युरोक्रेसी बुझेको छ उसले, यो देशको नियम कानुन बुझेको त छ त छैन?
छ।
त्यहाँभित्रका कम्पिटेन्ट मान्छेहरूलाई आउने बाटो त खोलाइदिउँ न, यति लागत राखौँ न,
भनेपछि जो घुम्छन् नि दरबारहरूमा तिनलाई आउट गर्ने व्यवस्थापन गरौँ, जो नघुमिकन स्वाभिमानपूर्ण ढङ्गले बाँचेका छन्, फेरि भने मैले है भन्नु, स्वाभिमानी उच्च पदस्थ कर्मचारी पनि धेरै छन्, तिनलाई जाने बाटो चाहिँ राखौँ, त्यति भन्नुभयो नि तपाईँले
ती सब आउट हुन्छन्। होइन न, ती सर ती सबै आउट हुन्छन्। कति छन् होइन न। यो कुलिङ पिरियड चाहिँ राखौँ भन्छु म, होइन, कुलिङ पिरियड राखौँ।
होइन। एउटा थर्ड मैले किन ल्याएको भने
कुलिङ पिरियड नराख्दा के हुन्छ भने सर, अब सरलाई सबै कुरा कति भनौँ, त्यो जो नीति निर्माणको उच्च तहमा हुन्छन् नि, ठ्याक्क आफू रिटायर हुने भएपछि आफूलाई फिट हुने गरी ती कामहरू तयार गर्छन् के हो, यो कमसेकम यो अन्त्य हुन्छ।
काम गरिदिन्छन् पहिले, एजेन्डा सेट गर्ने,
त्यस कारण कुलिङ पिरियड चाहिँ चाहिन्छ।
अलिकति रेस्ट पनि हुन्छ नि त होइन, कमसेकम 30 वर्ष 35 वर्ष जागिर खाएको हुन्छ होइन।
ठिक छ, होइन केही छैन, रेस्ट पनि नभनौँ, मान्छेले काम गर्ने मान्छेले भोलिपल्टै पनि गर्न सक्छ, अर्कै कुरा हो। 2 वर्ष कुलिङ पिरियडको म हाम्रो सन्दर्भमा हाम्रो जुन कल्चर छ नि, यो कल्चरलाई ठेस पुर्याउनको लागि र ब्रेक गर्नको लागि पनि अहिले हाललाई 2 वर्ष कुलिङ पिरियड राम्रो हो हाम्रो सन्दर्भ भन्दैछु है सर। तर त्यसपछि त्यो नियुक्तिको लागि चाहिँ ओपन कम्पिटिसन गरिदिउँ, ओपन कम्पिटिसन गरिदिउँ र बरु त्यो 65 वर्षको प्रावधान हटाइदिउँ। 65 वर्षपछि संवैधानिक नियुक्ति, ए सर तन्दुरुस्त मान्छे त
70 वर्षमा काम गर्छ, केही छैन, देश चलाउन सक्छ भने उसले त्यहाँ काम गर्दैन भन्ने त त्यो कुरा त हो होइन।
गर्न सक्दैन र सर, देशको प्रधानमन्त्री हुन सक्छ भने त्यस कारण त्यो प्रावधान चाहिँ हटाउँ, त्यो आवश्यक छैन।
त्यो मान्छेको इच्छा शक्तिले पनि हुने कुरा हो।
इच्छा धेरै कुरो हो, त्यस कारण उनलाई फुल टाइम काम गर्ने टाइम चाहिँ दिउँ। अहिलेका ब्युरोक्रेट्सहरूको कुतर्क के हो भने हामी 60मा रिटायर हुन्छौँ, 2 वर्ष कुलिङ पिरियड भएपछि त 5 वर्ष यो प्राविधिक कुतर्क गरेका छन्।
बरु 67 पुर्याइदिउँ न, 5 वर्ष खाने हो भने होइन, अवधि नै नराखौँ होइन, बरु उसको स्वास्थ्य कस्तो छ एउटा स्वास्थ्य रिपोर्ट पेस गर,
त्यो अवधि नै नराखौँ न सर, अवधि नै नराखौँ न, त्यो रेगुलर चेक गरौँ न। यसो त्यो त ब्युरोक्रेसीमा अहिले पनि कैयौँ मान्छेहरू अफिस गएर हाजिर गर्न सक्दैनन् तर जागिर खाइरहेका छन् क्या। कर्मचारीको त म त भन्छु 5 वर्षमा सबै कर्मचारीको स्वास्थ्य राज्यले मतलब उ गरे हुन्छ, राम्रो एउटा अथोरिटीलाई दिए हुन्छ।
दिएर
कैयौँ कर्मचारी यस्ता छन् सर, तिनलाई बिदा गर्दै हुन्छ क्या, उनीहरू स्वास्थ्यकै कारणले। स्वास्थ्य त तपाईँको पनि बिग्रिन सक्छ, मेरो पनि।
जसको पनि त्यो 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 यस्तो भन्ने कुरा हो।
त्यस कारण स्वास्थ्य खराब हुँदा हुँदै उसले कुनै योगदान गर्न सक्दैन, बरु उसलाई पेन्सनमा त्यही अनुसारको व्यवस्था गरिदिउँ, उसले योगदान त गर्यो नि त आफ्नो सक्षम कालमा त। तर एउटा स्वास्थ्यको कारणले असक्षम कर्मचारीले राज्यले तलब दिएर राखिराख्नुपर्छ जरुरी छैन नि। अर्को केही नियम बनाऊ।
त्यहाँ फ्रेस मान्छे ल्याउँ, रोजगारी पनि सिर्जना हुन्छ होइन, मुलुकले डेलिभरी पनि राम्रो पाउँछ।
यस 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 यस
अब हामी आउँदैछौँ, अब तपाईँलाई मैले केही कुराहरू जोड्छु, जस्तै अब सुध्रिने कुरा पनि गरौँ नि त होइन।
हजुर
तपाईँले भन्नुभयो नराम्रै नराम्रो मात्रै पनि छैन होइन, राम्राहरू छन् तर ती ओझेलमा छन्, तिनलाई अगाडि ल्याउँ।
छैन छैन,
अब यो मुलुक बनाउन राजनीति प्रशासन नबली मुलुक पनि बन्दैन, यो फेरि एकाकार भएरै हिँड्नुपर्छ नि त होइन, एकाकार भएर हिँड्नुपर्छ होइन।
बिल्कुल भन्नु
राजनीतिज्ञहरूले नीति बनाउने, संसदले नीति बनाउने, कार्यपालिकाले त्यसलाई कार्ययोजना बनाउने, कर्मचारी संयन्त्रले नै हो नि त त्यसलाई परिचालन गर्ने भन्ने कुरा होइन।
हो हो हो।
अब भन्नुहोस् प्रशासनले के गर्नुपर्छ, राजनीतिज्ञले के गर्नुपर्छ, र त्यहाँ अर्को देशको राजनीति र प्रशासनमा नागरिक पनि जोडिन्छ नि त अहिले। फेरि नागरिकविहीनको प्रशासन, नागरिकविहीनको राजनीति परिकल्पना त गर्न सकिँदैन, र नागरिकले के गर्नुपर्छ? अब म त्यहाँ जान्छु।
नागरिकले त गरेकै छ, किनभने उसले पेरियोडिकल्ली भोटिङ गरेको छ, खबरदारी गरिदिने होइन, आलोचना गर्ने
तर आशामुखी पनि छ नि त हाम्रो नागरिक अलिक बढी होइन र?
ठिक छ, हुनु पनि पर्छ होइन होइन।
सिडिओ काममा गएर लाइन बसेर नागरिकता लिनुभन्दा त्यहाँ बसेर कुर्सीमा बसेर कफी चिया कफी खाएर सिडिओकै चिया कफी खाएर नागरिकता गोजीमा हाल्दा छोराछोरीको हिँड्ने नागरिक पनि छन् नि त। त्यो प्रवृत्ति छ नि त नागरिक।
त्यस्तो सामान्य त्यस्ता प्रवृत्तिको पछि म टिप्पणी नगरौँ। मेरो भनाइ के भने नागरिकले जे गर्नुपर्ने गरिरहेको छ लोकतन्त्रमा।
आलोचनात्मक चेत राखिरहेको छ त्यसो भनौँ,
आलोचनात्मक चेत चाहिँ नागरिकमा अझ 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 जागृत हुन जरुरी छ।
खबरदारी,
आलोचनात्मक चेत भनेर अहिले सामाजिक सञ्जालमा जुन अराजकता छ, यस्तो चाहिँ नागरिकले गर्नु हुँदैन। जेन्युन कुराहरूमा नागरिकहरूले खबरदारी गर्नै पर्छ, आलोचनात्मक चेत राख्नै पर्छ। नागरिकले यति गर्दै पुग्छ
अराजक नबन्नुहोस्, आलोचनात्मक चेत राखेर खबरदारी गर्नुहोस्।
बस। होइन, आलोचनात्मक होइन, जय जयकार नगरौँ। कुनै पनि नागरिकले, कुनै पनि पार्टीका नेता कार्यकर्ताहरूले अमुक अमुक नेताहरूको जय जयकार गर्ने कुराले त हामीलाई फेरि पञ्चायतकालमा लग्यो नि सर। हाम्रो राजा हाम्रो भेष प्राणभन्दा प्यारो छ भन्नु र अब म नेताहरूको नाम नलिउँ, नेताहरूको जुन अहिले जय जयकार गरिन्छ नि होइन, त्यो केपी बा I love you, त्यसमा के केपी बा I love युमा के सबैलाई जोड्नुहोस्।
भन्नु न कि होइन, देउबा दाई, केपी बा, Madhav आजु होइन, सबैलाई जोडेँ मैले होइन,
मैले त्यही भएर नेताको नाम नलिन चाहेको। त्यसको बिचमा फरक केही छ?
होइन,
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ र बस होइन, प्रचण्ड गणतन्त्रका नायक भन्नु जरुरी छ।
प्रचण्डज्यू नाम लिने, बाबुरामज्यू, झलनाथज्यू, मैले प्रधानमन्त्री भइसकेका मान्छेको नाम लिएँ मैले होइन।
एक्ज्याक्टली यसरी लोकतन्त्रमा यो अशोभनीय काम हो, यो नगरौँ।
नगरौँ,
र तपाईँले जहाँसम्म देशको कुरा गर्नुभयो, म के भन्छु भने तपाईँलाई अलिकति म डाइभर्ट गर्न चाहन्छु। तपाईँले करप्सन र राजनीति ब्युरोक्रेसीको कुरो बढी उठाउनुभयो र म एउटा वाक्यबाट यसको छलफलको प्रस्थान बिन्दु ल्याउन चाहन्छु।
उठाइरहेको छु मैले।
मैले बुझेको देश, मैले 36 वर्ष जागिर खाँदा सिकेको, जानेको, अनुभव गरेको कुरो
तपाईँ जागिर मात्रै खानु भएन, राजनीति पनि चलाउनु भयो।
होइन, राजनीति ज्ञान राखेँ यसरी भनौँ, चलाएँ होइन, मैले मेरो जागिरे जीवनमा प्रत्यक्ष राजनीति गरिनँ। यो देशमा एउटा इमान्दार प्रधानमन्त्री हुन त राजकीय उसको बारेमा छलफल अझै पनि गर्न सकिन्छ। यो संसदीय राजनीति हाम्रो देशमा कति ठिक कति बेठिक, प्रत्यक्ष निर्वाचित प्रधान यसमा जान सकिन्छ।
त्यो म आउँदैछु तपाईँलाई।
तर जसरी आएको प्रधानमन्त्री होस्, मेरो दावा छ पाण्डेजी, र सुनुन् अहिलेका प्रधानमन्त्री, हिजोका प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्रीहरूले पनि सुनुन् यो कुरा। यो देशमा प्रधानमन्त्री नन करप्ट मान्छे आयो भने यो देशको करप्सन आधा माइनस हुन्छ। मेरो अनुभवजन्य कुरा हो यो। एउटा मन्त्रीले पैसा खाइँदैन त्यो मन्त्रालयमा आएर भने त्यो मन्त्रालयभित्रको आधा करप्सन रोकिन्छ। तपाईँ कर्मचारीमा एकछिनलाई म उदाहरण लिउँ, एउटा सिडिओ, म मेरो जिल्ला रूपन्देही, म हिजो मात्रै जिल्ला प्रशासन कार्यालयमा हाम्रो पार्टीको तर्फबाट स्मरण पत्र दिन सिडिओलाई गएको थिएँ। त्यो सिडिओ कार्यालय उदाहरण लिएँ मैले बिम्बको रूपमा, रूपन्देहीको जिल्ला प्रशासन प्रमुखले पैसा खाइँदैन भने रूपन्देही जिल्लामा धेरै ठुलो सुशासन आउनेछ। यही कुरो तपाईँ धेरै तलसम्म जान सक्नुहुन्छ। र कर्मचारी तन्त्रलाई मैले अघि नै तपाईँलाई एउटा बोइलरको उदाहरण दिएको थिएँ, बोइलरको कुराको डरपोक जात हो क्या यो कर्मचारी तन्त्र भन्ने डराउँछ क्या सर, नियमसँग डराउँछ, ओभरसाइट एजेन्सीहरूसँग डराउँछ, सबैसँग डराउँछ,
उसलाई प्रेसर चाहिँ हुन्छ सधैँ होइन,
सधैँ सधैँ सधैँ।
त्यो प्रेसरमा चाहिँ बस्छ त्यो मान्छे।
किनभने कहिले कहिले राम्रो काम गर्दाखेरि पनि कहिले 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 है सर, अब उद्देश्य राम्रो भएर नियम मिच्नु परेको या त्यसलाई यस्ता धेरै रिस्क लिने, खास गरेर अझ टेक्नोक्राटहरू हामीहरूले, म तपाईँलाई ठ्याक्कै उदाहरण नदिउँ किनभने त्यो दिनु राम्रो पनि होइन, तर राम्रो नियतले रिस्क लिनुपर्ने हुन्छ काम गर्दा।
उद्देश्य राम्रो छ जो प्राविधिक सेक्टरमा काम गर्नु।
यो प्राविधिक क्षेत्रमा त यो कति लिनुपर्छ कति लिनुपर्छ, मलाई भ्याउनु दिनुहोस्, कति लिनुपर्छ कति लिनुपर्छ।
तर एउटा कुरा चाहिँ जोड्छु।
राम्रो नियतले पनि नियम कहिले कहिले नियम मिचेर रिस्क लिनुपर्छ। नियमको पछि लाग्दाखेरि त्यो कहिले कहिले काम बित्छ सर। त्यहाँ खराब नियतले गर्यो भने त अर्कै कुरा भयो, राम्रो नियतले कहिले कहिले रिस्क लिनुपर्ने हुन्छ। यो लिन्छन् धेरै टेक्नोक्रेटहरूले लिन्छन्, धेरैले लिन्छन् सर। नलिएको भए देशमा यति विकास पनि हुन्न थियो, लिनुपर्ने स्थिति आउँछ, लिएका पनि छन्, त्यो गट्स भएका मान्छेहरू लिन्छन् पनि। तर मैले अघि तपाईँलाई भने नि, करप्सनको हकमा चाहिँ हाम्रो एक त यो देशमा कर्मचारी, भारत र हाम्रो कर्मचारी तन्त्रको तलब पारिश्रमिकको तुलना गर्नुहोस् सर।
तलब कम भयो होइन,
सर यो यसरी कर्मचारी तन्त्र बाँच्न सक्छ भने तपाईँ एकजना section officer, fresh section officer, सबैको काठमाडौँमा घर छ भने एजुम्सन त गर्नु भएन नि, भयो। एकछिनलाई भनौँ बाजुराको कोही मान्छे लोकसेवा पास गर्यो, घर उहाँ छ, बाबुआमा गरिब छन्, किसानको छोरो पनि त सेक्सन अफिसर पास गर्छ नि, होइन र?
जो पनि हुनसक्छ।
हाम्रो अहिले
नेपाली नागरिकलाई लोकसेवा पास गर्ने राइट्स।
राज्यले नियम बनाउँदा त त्यो मापदण्डबाट बनाउने होला नि त। सबैका काठमाडौँमा घर छन्, मलाई भ्याउनु दिनुहोस्।
अब मलाई एउटा भन्नु,
र तपाईँले एउटा कर्मचारी सेक्सन अफिसरको काठमाडौँमा पोस्टिङ भयो र जिल्ला प्रशासन कार्यालयमै सेक्सन अफिसरमा पोस्टिङ, पर्सेन्टमा नजाउँ, यो त राज्यका अर्थमन्त्रीलाई थाहा छ, अर्थका ब्युरोक्रेटहरूलाई थाहा छ नि, दिनै पर्दैन सर।
सोझै भन्नु न कति पर्सेन्ट तलब बढाउने, सोझै भन्नु होइन, तपाईँले सुझाव दिनु न, न्यूनतम कर्मचारी तलब कति बनाउनु पर्छ त्यति चाहिँ मलाई भन्नु बेटर।
मैले भने सर, म त्यसमा पनि गइनँ के, म त्यसमा पनि गइनँ। भारतको सेक्सन अफिसरले त आइसीमा तलब खान्छ नि, होइन र? अनि त्यहाँ त रासनहरू पनि सस्तो छ, हरेक कुरा सस्तो छ। भारतको सेक्सन अफिसरले जति आइसीमा तलब खान्छ नि, आइसीमा, नेपाली सेक्सन अफिसरको कमसेकम त्यति तलब त हुनु पर्दैन भने। नै म यो प्राविधिक कुरा हो, म यसमा गइनँ।
न्यूनतम कति तलब दिनु पर्छ? तपाईँले पूर्व प्रशासक तपाईँ राजनीति मार्फत समाज पनि परिवर्तन गर्न लाग्दै हुनुहुन्छ, सुन्नु
म प्राविधिक यसै यो प्राविधिक कुरोमा गइनँ के सर।
तपाईँ आवश्यकता
मैले भने त भारतमा सेक्सन अफिसरले जति आइसीमा तलब खान्छ, नेपालीमा एनसीमा त्यति तलब त दिनु पर्ला नि, पर्दैन।
भने सामान्य लाखको हाराहारी कर्मचारीलाई तलब दिनु पर्यो।
यो तपाईँ तुलना गर्नुहोस्, म तपाईँलाई छोड्दै यो कुरा, मैले सिद्धान्तको कुरो गरेँ
त्यो तलब खान पुग्ने देऊ,
सर। तलब खान पुग्नु दिनु भएन भने तपाईँको बच्चालाई तपाईँले स्कुल जाँदा पकेट मनी दिनु भएन भने कहिले कहिले त तपाईँको खल्तीबाट निकाल्छ त त्यसले,
त्यो तलब खान पुग्ने दियो भने करप्सन घट्छ,
घट्छ, धेरै घट्छ, धेरै घट्छ, धेरै घट्छ,
घट्छ होइन, घट्छ होइन। कतिपयले बाध्यताले पनि मान्छे लामो हात गर्नुपर्ने अवस्था छ, यसो भनौँ।
होइन? ए सर, यो ब्युरोक्रेसीमा भारतमा अङ्ग्रेजको शासन थियो नि, त्यतिखेरका ती तल्लोका क्लर्कहरूको तलब कम किन गरेका अरे थाहा छ ब्रिटिसहरूले? मैले कहीँ पढेको थिएँ कि यिनीहरूलाई पर्याप्त तलब दिने भने यिनीहरू स्वाभिमानी हुन्छन्, यिनीहरूलाई तलब अपुग दिनुपर्छ, अपुग दिएपछि मेरो चाकडी गर्छन् र मैले जे जे भनौँ तलब त्यो गर्छन्,
हुन्छन्। अनि तब मात्रै मौकामा आउँछ, त्यसपछि मैले अनि त्यसपछि टिप्स दिएर म त्यसलाई मेरो बनाउँछु।
होइन न? उनलाई चाकडी गर्न सिकाउनको लागि उनले पोलिसी नै त्यो अपनाएर क्या।
अब अर्को एउटा हाम्रा ऐन नियमहरू धेरै बोझिला भएन, त्यो तपाईँले अनुभूति गर्नुभएको छ, त्यो त सुधारिएन होइन,
कति छन्, कति छन्, कति छन्, कति छन्, सुधारिएन। यता त ध्यानै गएन नि सर।
ध्यानै गएन।
हाम्रो राजनीतिक स्थायित्व नभएपछि त त्यो हुन्छ कसरी? निजामती सेवा ऐन मैले जागिर छोडेको 5 वर्ष भयो। जागिर छोड्नुभन्दा 2-3 वर्ष अगाडिदेखि 72 सालदेखि नै, ए सर 72 सालमा संविधान आएपछि सबभन्दा पहिला बनाउनु पर्ने त निजामती सेवा ऐन होइन?
बनाउने भनेको थियो, तर आजसम्म बनाएको छैन, जसका कारण आज सचिव मुख्य सचिवको नेतृत्वमा उसले ऊ छप्दै लबिङ गरेर हिँडिरहेको छ होइन त।
अनि 10 वर्ष भएन सर।
यो अवस्था हामीले दियौँ।
यो त हाम्रा संविधान बनेपछिका प्रधानमन्त्रीहरू जो जो भए बने तिनीहरू एक डाडु पानीमा डुबे हुन्छ।
यो कानुन बनाउन नसकेकोमा
अब यो अलि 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 तितो भयो होला, यो मैले एउटा साङ्केतिक रूपमा बोलेको हो।
यति भनौँ, एउटा कानुन बनाउन नसक्ने,
यहाँभन्दा लाजमर्दो कुरा कुनै हुन्छ?
जुन मुलुक निर्माण गर्न कानुन चाहिन्छ, एउटा कानुन बनाउन नसक्ने मुलुक कसरी बनाउँछन्? सोझै जनताले भन्दामा यसरी भन्ने होइन,
कसरी बनाउँछन्? संविधानमा के भनेछ? 3 वर्षभित्र कानुन बनाउने भनेको छैन?
बनाइसक्ने भने
अनि अहिले जति प्रधानमन्त्री आए अनि लाजको मर्दो कुरो होइन यो, लाजमर्दो कुरो होइन।
आज 10 वर्ष नागिसक्यो। अब तपाईँलाई म अन्तिममा ल्याएँ। अब यो मुलुकमा आशा कति छ र निराशा कसरी तिर्न सकिन्छ?
म त धेरै आशावादी छु, म निराशावादी कहिले रहेन।
आशावादी।
एकपटक म सार्वजनिक रूपमा आह्वान गर्छु, लोकतन्त्र ल्याउनलाई मेहनत गरेका, त्याग गरेका अहिलेका सबै नेताहरू हुन्, यिनीहरूमा एउटा सद्बुद्धि आओस्। हामी लोकतन्त्रको ल्याउनलाई हाम्रो श्रम पर्यो, मेहनत पर्यो, त्याग भयो, तर शासन गर्नको लागि हामी अयोग्य रहेछौँ भनेर इमान्दारीपूर्वक यो सबैले, सबै पार्टीका त्यो जेनेरेसनले
आफ्नो जेनेरेसन
कमसेकम आउने निर्वाचनसम्म त उहाँहरू निर्वाचित भइसक्नुभयो।
भइसक्नु भयो,
उहाँहरूलाई स्वघोषणा के गरौँ भने अबका चुनावमा हामी उठ्ने छैनौँ, अब हामी पुस्तान्तरण गर्नेछौँ।
गर्नेछ।
हामी आफ्ना पार्टीमा हामी योग्य सुयोग्य मान्छेलाई विधिपूर्वक है, कसैलाई टीका लगाइदिएर होइन, आफ्ना उत्तराधिकारीलाई टीका लगाइदिएर होइन, विधिपूर्वक हामी पुस्तान्तरण गर्छौँ।
एक भयो, बुझ्नु पऱ्यो।
र एउटै मान्छे होइन, त्यो कानुनहरूमा पनि गर्न सकिन्छ। तपाईँको सांसद एकछिनलाई भनौँ सर, विधिमा पनि ल्याउनु पर्छ क्या। जस्तो अमेरिकामा 2 वर्षभन्दा बढी, 2 टर्मभन्दा बढी राष्ट्रपति हुन पाइन्न। एउटै व्यक्ति एउटै संसदीय निर्वाचन क्षेत्रमा 2 पटकभन्दा बढ्ता किन चुनाव लड्नुपर्छ? हारे पनि जिते पनि 2 पटक, होइन ऊ धेरै पपुलर छ भने अर्को निर्वाचन क्षेत्रमा गयो हुन्छ नि त, होइन र? यस्ता केही विधि बनाऊ।
अब म तपाईँलाई आएँ, म जोडेँ, अन्त्यमा म आएँ।
ए सुन्नु सर, यस्ता केही विधि बनाऊ।
हामीले के अब शासकीय स्वरूप हाम्रो अलिकता लेन्दी भयो, त्यो कारणले हामी फस्यौँ।
यो त हामीले सोच्नै पर्ने भयो। हामीले कमसेकम एउटा कुरा चाहिँ गर्नै पर्ने भयो, सांसदको सङ्ख्या आधा घटाउने र सांसद मन्त्री नहुने, यति त नगरी नहुने भएको छ यो देशमा। मैले अघि नै तपाईँलाई भने कुनै पनि मन्त्री एक्सपर्ट भएर त्यो मन्त्रालय बुझेर मन्त्री बन्दैन के सर, विभिन्न कारणले बन्छ। अब कारणमा तपाईँलाई मभन्दा बढी तपाईँ जानकार हुनुहुन्छ मन्त्री किन बनिन्छ भनेर।
कारणले भन्छ।
त्यस कारण
तपाईँले अघि भन्नुभयो कतिपय मन्त्री बिचौलियाले पनि बनाउँछ, तथ्यहरू त आए त।
हरेक मन्त्री पार्टीहरूले यसरी मान्छेहरूलाई ग्रो अप गराउनु कि हाम्रो भविष्यमा हामी सरकारमा गयौँ भने यो हो।
कृषि मन्त्री यो हुन्छ, गृहमन्त्री यो हुन्छ, पर्यटन यो हुन्छ, होइन?
ए सर 3-4वटा विकल्प तयार गर्नुहोस् न, एउटा मात्रै व्यक्ति नगर्नुहोस्, 3-4वटा विकल्प तयार गर्नुहोस् न, बस।
त्यसमध्येबाट जनतालाई पनि थाहा हुनु पर्यो कि फलानु पार्टीको सरकार बन्यो भने यो फलाना फलाना मध्येका अनुहारबाट मन्त्री बन्न सक्छ।
ए यो गरेका अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ठिक बेठिक छलफल अझै गरौँ, अझै गरौँ। हाम्रो त फेरि भू राजनीतिले यसलाई धेरै कारण छन् होइन।
कारण छ।
होइन भने पनि संसदीय पद्धतिबाट प्रधान, हाम्रो पार्टीले त औपचारिक निर्णय गरेछ सर, हेर्नु होला होइन, संसदीय पद्धतिबाटै प्रधानमन्त्री हुने, तर त्यो प्रधानमन्त्री एकपटक प्रधानमन्त्री भएपछि उसलाई झट्टै अविश्वास ल्याउन नपाउने गरी कसरी के प्रबन्ध गरेर गर्न नपाउने होइन।
अवसर प्रदान ल्याउन नपाउने,
लार्जेस्ट पार्टीलाई प्रधानमन्त्री बन्ने प्रावधान सुरु गरौँ न त, के फरक पर्छ
त्यसपछि खेलकुद त हुँदैन नि त, होइन?
होइन। तर एउटा कुरा चाहिँ नगरी नहुने भएको छ, सांसदको सङ्ख्या आधा घटाउने र सांसदहरू विधायक मात्रै हुने, यति गरिदिनुहोस् सर, हाम्रो निर्वाचन खर्च 10%मा झार्नेछ, त्यसपछि आउनेछ।
मात्रै मन्त्री नहुने भनेपछि सुशासन त्यसपछि मात्रै आउँछ है। सुशासन किन हामीलाई चाहिएको भनेको देशमा अथाह सम्भावना छ, व्यवस्था पनि हामीले राम्रो ल्याइसक्यौँ, हामीले कायम गर्न नसकेको सुशासन होइन सर?
यति त गरिहाल्नु पर्ने भयो होइन। छ हामीसँग सर, हामीसँग अब ह्युमन रिसोर्स पनि प्रशस्तै छ।
होइन,
ह्युमन रिसोर्स पनि एउटा यस्तो काल थियो सर, हामी स्कुल पढ्दा इन्डियनहरूले आएर नेपालमा पढाउँथे
म एउटा कुरा भन्छु सर, हामीसँग अभाव भनेको सुशासनको रह्यो, त्यही देखियो होइन त, रोजगारीको।
सुशासन र रोजगारीको। यही भएर हाम्रो पार्टीले अहिले एउटा नारा तय गरेको छ, सुशासन र रोजगारी समाजवादको तयारी।
ल धन्यवाद।
यो नाराले धेरै कुरो बोकेको छ सर। हाम्रो गणतन्त्रका समस्या के हुन्? सुशासन र रोजगारी हो। मान्छे
रोजगारी सृजना गरौँ, सुशासन कायम गरौँ,
के गर्दा रोजगारी सिर्जना हुन्छ र के कारणले हाम्रा युवाहरू बाध्य भएर
त्यति गर्ने भने सुखी नेपाल समृद्ध नेपाल भनिन्छ। त्यो लक्ष्य पुरा हुन्छ होइन?
त्यो लक्ष्य हो। त्यो लक्ष्य पुरा गर्नको लागि सुशासन र रोजगारी तत्काल गर्नुपर्ने काम हो।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शक पनि यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।